दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
प्रधानमन्त्री बालेन शाहले बोलाए मन्त्री परिषदको बैठक। प्रधानमन्त्री बालेन शाहको मुद्दाबाट ध्यान भड्काउने क्यालकुलेटेड मुभ रहेको जेनजी अभियन्ता मोनिका निरौलाको गम्भीर आरोप। सार्वजनिक अभिव्यक्तिका कारण दुर्गा प्रसाई पक्राउ। प्रहरीले अनुसन्धान गर्ने तयारी। पुराना मुद्दा छिटो टुङ्ग्याउने अदालतलाई प्रविधि मैत्री बनाउने सरकारको तयारी। प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध आरोप। बेन्च फिक्सिङ, नेपो बेबी र नेकपा एमालेको आशीर्वाद थाप्न बल्खु गएको भन्दै लगाइयो गम्भीर आरोप। पेट्रोलियम उत्खनन परियोजना छिटो अगाडि बढाउन सरकारलाई नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाको आग्रह। स्वास्थ्य क्षेत्रमा 2 अर्ब बेरुजु। महालेखाको प्रतिवेदनमा कैफियतै कैफियत। हर्कले टेरेनन् सभामुखको आदेश। संसदमा फेरि पर्चा देखाएर मौन प्रदर्शन। पोखराको अमरसिंह माविको खेल मैदान अगाडिको व्यावसायिक सटरहरू हटाइयो। अतिक्रमित 51 सटरमा महानगरले डोजर चलायो। मेयर आचार्यद्वारा गरियो निरीक्षण। संसदभित्र श्रम संस्कृति पार्टीको हंगामा। आज पनि हर्क साम्पाङको दलद्वारा पुराना पार्टीकै झल्को दिने गरी पर्चाद्वारा गरियो विरोध। रासपा सांसद कृष्ण कुमारलाई तत्काल पक्राउ गर्न जेनजी मुभमेन्ट नेपालद्वारा गरियो माग। सदनमा सांसद खरेलले भने अब भगवानलाई पनि जोगाउनु पर्यो भन्दै सरकारसँग गरी यस्तो अपिल। रासपा सांसदले भने बजेटमा पहुँचवालालाई श्रीखण्ड नहुनेलाई खरानी नहोस् भन्दै सरकारसँग गरे यस्तो गुनासो। पाथिभरा केबल कार आयोजना बन्ने हो कि रोकिने हो भनेर सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नु पर्यो भन्दै नेकपा एमालेका सांसद क्षितिज थेबेले दिए यस्तो प्रतिक्रिया। रासपाका सांसदले नाइजेरियाकी महिलालाई गर्भवती बनाएर भागेको विषय संसदमा उठाउँदै कारवाहीको माग गर्दै गरियो विरोध। सदनमा राप्रपा जनताले रासपाले सरकार बनायो हामीले के पायौँ भन्न थालिसके, यो सरकारले के गर्यो त भन्दै उठाइन् प्रश्न। सरकारले सुनवाई नगर्ने हो भने शून्य समय बन्द गरियोस् भन्दै जगदीश खरेलले गराए यस्तो आपत्ति व्यक्त। एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र उपमहासचिवको मोर्चाबन्दी। इजरायलमा रोजगारीको आश्वासन पूरा गर्न माग गर्दै माइती घरमा पीडित युवाहरूले गरे विरोध। विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको आरोपका बीचमा रासपा सांसदले किन देखाए त छाती, यस विषयमा विशेष जानकारी। बुटोल उपमहानगरपालिकामा कर्मचारी गाईबस्तु लखेट्दै गरेको भिडियो भाइरल। श्रम संस्कृति पार्टीका सांसदको प्रश्न, सोही ढोले सोही केन्द्रीय सरकार खोइ भन्दै उठाए गम्भीर प्रश्न। काठमाडौँमा रेल अनि सुरुङ मार्गको चर्चा। कर्णालीमा डोकामा बिरामी बोकेर हिँड्नुपर्ने अवस्था रहेको भन्दै सांसदले जनाए गम्भीर आपत्ति। नयाँको नाममा सबै परम्परा भत्काउन खोजेपछि आफ्नै सरकारप्रति अमरेश कुमारले जनाए आपत्ति। सवारी साधनको कारवाहीबाट पोखरामा 44 लाख भन्दा बढी राजस्व गरियो सङ्कलन। काङ्ग्रेस संविधानको रक्षार्थ अगाडि बढ्छ भन्दै काङ्ग्रेसका सभापति गगन थापाले दिए प्रतिक्रिया। केही हप्तामा सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्छौं, मन्त्री प्रतिभा रावलको भनाई। श्रम मन्त्रालयले लागू गर्यो कर्मचारीका लागि नयाँ आचार संहिता, अब के गर्न पाइँदैन त, यस विषयमा विशेष जानकारी। नेपालमै रासायनिक मल कारखाना बनाउन र कारखाना खोल्नको लागि के कति सम्भव छ त भन्दै रासपा सांसदहरूले गरे सरकारसँग यस्तो अनुरोध। जेएनजी आन्दोलनमा कास्की कारागारबाट फरार कैदी बागलुङमा मोबाइल चोरी गर्दा गर्दै परे पुनः पक्राउ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी रहँदा देखियो यस्तो दृश्य। संसदीय सुनवाईमा हतारो गरिएको भन्दै सांसद विष्टको आपत्ति। समितिलाई केवल रबर स्ट्याम्प नबनाउन गरियो आग्रह। पोखराको न्यू रोड क्षेत्रको सडक पेटी अतिक्रमण हटाउन सुरु। अटेर गर्ने सवारी साधनलाई कारवाही गर्ने तयारी। अब पूरा समाचार। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले बजेटको सिद्धान्त र प्राथमिकतामा प्री बजेट माथिको छलफलमा अर्थमन्त्री अनुपस्थित भएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार सांसद बैठकमा बोल्दै उनले नयाँ र परम्परा तोड्ने नाममा स्थापित संसदीय प्रणालीको स्थायित्व नै सङ्कटमा पार्न खोजिएको आरोप लगाइएको छ। बजेटको छलफल चलिरहँदा अर्थमन्त्री संसदमा अनिवार्य उपस्थित हुनुपर्ने परम्परा रहेको स्मरण गराउँदै उहाँले अर्थमन्त्रीको सट्टा परराष्ट्र मन्त्री बसेको प्रति असन्तुष्ट व्यक्त गरेको बुझिएको छ। बजेटको सिद्धान्त र प्राथमिकताका आधारमा अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छ, परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, सिंहले भनेका छन्। बजेटको छलफलमा परराष्ट्र मन्त्री शिशिर खनाल अगाडि बसिरहेका थिए। सोहीतर्फ केन्द्रित गर्दै उनले यस्तो भने।
बुझिएको छ। आफ्नो 20 वर्षको संसदीय इतिहासमा अर्थमन्त्री बिना प्री बजेट छलफल भएको पहिलो पटक देखेको उनले दावी गरेका छन्। पाँचौं पटकको संसदीय सबै परम्परा भत्काउँदै गएको भन्दै संसद र संसदीय प्रणालीको स्थायित्व समाप्त हुन्छ भन्ने हाम्रो देश र संविधानको संसदीय प्रणालीलाई अङ्गीकार गरेको छ। नेपालको नाममा पछिल्लो समय भइरहेका नयाँले गरेका कामहरूप्रति आफ्नो ध्यानाकर्षण समेत रहेको उनले जिकिर गरेका छन्। लामो समय मौन बसेर अति भएपछि बोल्न बाध्य भएर उल्लेख गर्दै उहाँले सरकारलाई संसदीय गरिमा र परम्पराको ख्याल गर्न सचेत गराएका छन्। सिंहले भनेका छन्, मैले नबोल्न खोजेको थिएन, तर अति भएपछि बोल्न बाध्य भएको छु उनले भनेका छन्। सांसद सिंहले संसदमा स्थापित परम्पराहरू र कुनै व्यक्ति विशेषको नभई लोकतान्त्रिक पद्धतिको खम्बा भएको भन्दै त्यसलाई मन लाग्दी ढङ्गले नकुल्चन सरकारलाई ध्यानाकर्षण समेत गरेको बुझिएको छ। यस्तै श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज पनि संसद बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा सदस्य बैठकमा अवरोध गर्दै साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता माथिको छलफल चलिरहेको बेलामा साम्पाङले उठेर विरोध जनाएका थिए। सभामुख डोलप्रसाद अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि साम्पाङले उठेर आफ्ना कुराहरू राखिरहेका थिए। उनले माइक बिनै केही बेर आफ्ना कुरा राखेर बैठक बहिष्कार गर्दै बाहिर निस्किएका छन्। साम्पाङले पछिल्लो समय अर्थमन्त्री उपस्थित हुनुपर्ने तथा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग राखेका छन्। उनले केही दिनदेखि प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा जवाब दिनुपर्ने माग गर्दै आएका थिए। यतिसम्म कि उनले प्रधानमन्त्री असफल भएको भन्दै राजीनामा समेत माग गरिरहेका छन्। अहिलेको समयमा उनले प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको विरोध जनाइराख्दा उनले भनेका छन्, अहिलेको सरकारले आफ्नो मन लाग्ने तरिकाले संसद र सरकारलाई अगाडि बढाउन चाहेको प्रति आफू गम्भीर रहेको उनले तर्क समेत गरेका छन्। उनले भनेका छन्, अहिलेको समयमा हामीले कसैसँग पनि यो र त्यो भन्दा पनि संसदको बैठकको विषयमा पनि एकदमै जवाबदेही हुनुपर्ने प्रधानमन्त्रीको विषयमा पनि हामी गम्भीरताका साथ अगाडि बढ्न चाहन्छौँ उनले जिकिर गरेका हुन्। यस्तै राप्रपाकी सांसद सरस्वती लामाले महँगी नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएकी छन्। प्रतिनिधि सभाको बैठकमा आज पार्टीको तर्फबाट बोल्दै उनले आज महँगीले जनताको ढाड सेकिरहेको समेत बताउँदै अहिले उनले भनिन्, बजारमा चामल, दाल, तरकारीदेखि लिएर दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको भन्दै सार्वजनिक यातायातको भाडा होस् वा भन्सारको विषयमा पनि प्रयोग हुने ग्यास सिलिन्डर र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनताको दैनिक जीवन असहज बनेको छ। आम नेपाली जनता भोकै हुने अवस्था आएको छ र यस्तो अवस्थामा सरकारले आफ्नो प्रतिव्यक्तिको विषयमा पनि महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न उनले अनुरोध गरेकी छन्। उनले कालोबजारी रोकेर जनतालाई गम्भीर तरिकाले आर्थिक राहतको प्याकेज दिनु पर्दैन भन्दै प्रश्न गरेकी हुन्। उनले भनिन्, आज जनताले भनिरहेका छन् रासपा सरकार बनायो, हामीले के पायौँ? सरकारको उपस्थित जनताको दैनिक जीवनमा अनुभूति हुनुपर्दछ, तर आज जनताले सरकारलाई अनुभूति गर्न सकेको छैन। महँगी नियन्त्रणमा सरकार कहाँ छ? मूल्य वृद्धि नियन्त्रण सरकारले हस्तक्षेप किन देखिँदैन? दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि जनताको पीडा किन सम्बोधन हुन सकेको छैन? जनताको आम्दानी, जनताको जस्तै खर्च र धेरै कुराहरू लिएर पनि सरकारले आफ्नो ध्यानाकर्षण समेत हुन पर्ने उनले बताएकी छन्। अहिलेको अवस्थामा सरकारले पछिल्लो समय गरेका सबै कामहरूको विस्तृत जानकारी दिँदै उनले सरकारले गरिबका टहराहरूमा डोजर चलाउनु जति सहज हुन्छ त्यति नै गरिबहरूलाई राहत दिनु त्यति सहज नहुने उनको तर्क समेत रहेको छ। जनताको खानपिन, बसोबास, शिक्षा, स्वास्थ्य र दैनिकी जीवन आधारभूत आवश्यकताहरू आज सामान्य नागरिकको पहुँचभन्दा निकै टाढा जान थालिसकेको बताएकी छिन्। मजदुर, कर्मचारी, किसान, विद्यार्थी, निम्न तथा मध्यम वर्गीय परिवार सबैभन्दा बढी मारमा परेको उनले बताएकी छिन्। उनले बजार अनुगमन कडाइका साथ गर्नु, कालोबजारी, कृत्रिम अभाव र अस्वाभाविक मूल्य वृद्धिमाथि कठोर कारवाही गर्न, पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको करमा पुनरावलोकन गर्न, जनतालाई प्रत्यक्ष राहत दिन, कर संरचनामा सुधार गर्न, कृषि उत्पादन र आपूर्ति उन्मुख र श्रृङ्खला तरिकाले अगाडि बढ्न सबैलाई आग्रह गरेको समेत बुझिएको छ।